यो सूर्य चका फाउन्डेसनको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि मेरो आमा, यस संस्थाको संरक्षक हिरण्य लक्ष्मी श्रेष्ठज्यूलाई यहाँ अध्यक्षताको लागि आग्रह गर्दछु। र यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर आजको दिनको उहाँको एकदमै व्यस्तता कार्यक्रम थियो र त्यस्तो कार्यक्रममा पनि उहाँले हामीलाई एउटा पारिवारिक रूपमा एकदमै निकट हुनुहुन्छ र त्यो आफ्नो घरको कार्यक्रम पनि आधा आधी रूपमा छोडेर यो कार्यक्रमलाई पनि त्यत्तिकै माया गरेर पाल्नुभएको छ। आदरणीय पूर्व सांसद माननीय देवशङ्कर पौडेलज्यू, उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि आग्रह गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न कार्यक्रमका बावजुद पनि हामीलाई एकदम सम्झना र माया गरेर पाल्नुहुने नेवाः देय् महासभाका केन्द्रीय उपाध्यक्ष मेरा आदरणीय रश्मिला प्रजापतिज्यूलाई पनि यो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। यसै गरी हाम्रो यो कार्यक्रमलाई सहर्ष रूपमा स्वीकार गरेर पालिदिनु हुने र आफ्नो रोगको एउटा उपचारको क्रममै र अलि आराम गरिरहनुभएका मेरा आदरणीय सर श्री गौरीशङ्कर मावि रामेछापका पूर्व प्रहर श्री निर्बहादुर कार्कीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन आग्रह। यसै क्रममा हाम्रो आदरणीय रामेछापज्यूलाई आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु।
केन्द्रीय उपाध्यक्ष अनि मिस्टेक भयो, मेरो घर दैलेख जिल्ला।
यसै क्रममा गोसे बजार नेवाः पूजा काठमाडौँ। यसै क्रममा म हाम्रो यो बुद्धनगर टोल विकास समिति, जहाँ अब हामी स्थायी रूपमा, त्यसै क्रममा मेरा आदरणीय दिदी जमुना श्रेष्ठ दिदीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब हामीले यो कार्यक्रम एउटा पारिवारिक रूपमा यो सूर्य चका फाउन्डेसन भन्ने हो र यो सूर्य चका फाउन्डेसन भनेको मेरो बुवा र आमाको नामबाट बुवा हुनुहुँदाखेरि नै स्थापित भएको संस्था हो र यस संस्थाले हरेक वर्ष हामी क्यालेन्डर प्रकाशन गर्दै आइरहेका छौँ र यो क्यालेन्डर प्रकाशन गर्नको लागि हरेक वर्ष हामीलाई सहयोग गरिरहनुभएका हाम्रा आदरणीय मित्रहरूलाई पनि यहाँ सम्झिँदै आज यो विमोचन कार्यक्रम गर्न लागिरहेका छौँ र यो विमोचन कार्यक्रम को लागि आज महत्त्वपूर्ण समयलाई आज यस ठाउँमा पनि एउटा आफ्नो अमूल्य समय दिएर पाल्नुहुने सम्पूर्णमा यस संस्थाको तर्फबाट आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि म यस संस्थाका संस्थापक अध्यक्ष हिम्मत सिंह लेकालीज्यूलाई